हेलो नमस्ते साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ जसरी आज पनि हजुरहरूको सामु रेसिपीको भिडियो लिएर आएको छु। आज खसीको मासुको रेसिपीसित कोदोको ढिडो बनाउन लागेको छु। सबैभन्दा पहिले खसीको ताजा मासु लिनुपर्छ। सिलौटामा पिसेको मसलाको स्वाद राम्रो आउने हुनाले सिलौटामा पिसेको छु। मासुको ग्रेभीका लागि टमाटर, प्याज र धनियाँ काटिसकेको छु। प्याज हल्का फ्राई भइसकेपछि मासु राख्नुपर्छ। एकछिनसम्म मासुलाई चलाएपछि ढाकिदिनुपर्छ। ढाकेर राख्दा मासु छिटो समयमा राम्ररी पाक्दछ।
खसीको मासुको झोल तयार भइसकेको छ। अब ढिँडो पकाऊ है त। कोदोको ढिडो जाडोमा एकदम ठिक हुने भएकाले कोदोको पिठो लिएको छु। ढिँडोलाई राम्ररी चलाउँदै पकाउनु पर्छ। ढिँडो तयार भइसकेको छ। कोदोको ढिडो र खसीको मासु तयार भएको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।